एकदम स्वागत र फेरि पनि एकदम welcome छ। आज पनि मेरो च्यानल हो, मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर भरत रन्जित बलामी। आज त के विषयमा कुरा, आज पनि गगन थापा र रविको विषयमा चाहिँ म भिडियो बनाइरहेको छु र भन्छु तपाईँलाई भिडियो अन्तिमसम्म हेर्नु होला र भिडियोलाई स्टप नगरिकन हेर्नु होला र पज नगर्नु होला, नभए छुटिन्छ त्यहाँ होइन साथीहरू। र के भन्छु, जो पनि नयाँ साथी आएको छ बेल आइकन बजाउनु नबिर्सिनु होला र होइन, अनि यस्तैको लागि सब्सक्राइब गर्नु नबिर्सिनु होला। म के भन्छु भने दुई दिनदेखिको गगन थापा प्रोग्राम छ भनेर गएको थियो, प्रोग्रामसम्म केही पनि थिएन गगन थापाको, बुझ्नु गएको गगन थापा मैले लगाएको झुटो आरोप कति सत्य हो कि कति सत्य होइन भनेर चाहिँ बुझ्नु गएको झुटो आरोप गगन थापा लगाएको रिपोर्ट छ, देखाउ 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 भन्ने चाहिँ यो झुटो हो साथीहरू। तपाईँलाई सबैलाई थाहा छ गगन थापा जस्तो चाहिँ हो नि बकवास मान्छे, झुटो मान्छे चाहिँ कोही पनि छैन। अर्कालाई चाहिँ जे पनि हवा गलत दिने, कागज पेपर दियो भने भनिदिउ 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 भन्ने देखाउने साथीहरू। त्यस कारणले गर्दा फाइनेन्सको व्यक्तिहरू भेट्न आउँदाखेरि गगन थापाले भेट्नु मानेन, किनभने लाजै मर्दो हुन्छ नि। फाइनेन्स कागज मसँग छ देखाउ, मसँग छ देखाउ भनेको थियो नि, यो बुझ्नु गयो गगन थापा, अरू केही पनि गर्नुको लागि गयो होइन साथीहरू। केपी ओलीले भन्यो होला, अनि केपी ओलीको अर्डर मानेर आएको हो के, यो के भइरहेको छ रविलाई जानु के भइरहेको छ चितवनको हालमा बुझेर आइदियो चितवनमा गएर भनेर यो सबै रविलाई झुटो आरोप लगाइरहेको थियो नि, हो यसको विषयमा बुझ्नु गयो गगन थापा हच्चाक भएर कुरा गर्ने नि, यस्ता यस्ता भएर त देश यस्तो बिग्रियो। फेरि त्यो भ्रष्टाचार को हो त्यो भ्रष्टाचारी के अरे त्यो अर्को भ्रष्टाचारी भाइहरू कि को नारायण यस्तो गगन दाई हाई हाई गगन दाई हाई भनेर यस्ता यस्ताले गर्दा त देश बिग्रिरहेको छन् साथीहरू। देश उन्नति प्रगति रोकिरहेको छन्। उन्नति प्रगति गरौँ न, फुर्ती लाएर भनेको थियो त, फुर्ती लाउँदै भनेको थियो त, मलाई थाहा छ मलाई थाहा छ देखाइदियो, म कहाँ देखाइदियो, खै त कागज देखा न त, अहिले देखाउन सक्छन् गगन थापाज्यू, कागज देखाउनु पर्यो तपाईँले, खै त कागज देखा, मुखले त देखाउँछु देखा सक्छ भने देखा त, कागज देखाएर देखा न सक्छ, देखाउन सक्छ सक्दैन नि, अनि फटा किन बोले त? जनताको आँखामा धुलो छर्ने गगन थापा, आफ्नो कपाल आफ्नै एरिया विकास गर्न सक्ने यसले के गर्छ, यसले केही पनि गर्दैन साथीहरू। फेरि पनि एकपल्ट भिडियो हेर्नु होला, यसले केही पनि गर्दैन। भिडियो सक्नुहुन्छ।
दर्शकवृन्द, आज पनि रवि लामिछाने पक्षका
रवि लामिछानेले खाएकै रहेछ, सबैको उठाएर बुझौँ, सरकारले गरेन, हाम्रै पार्टीले योजना गरौँ न, के फरक पर्यो है?
हो त नि।
ल म तिर्न, म पैसा तिर्छु भयो।
त्यस्तो
अब रवि लामिछानेको भोलि।
अब रवि लामिछानेज्यूको भोलिबाट सुरु हुन्छ।
यो मुद्दाको राजनीतिकरण बुवालाई चित्त बुझ्या छैन।
अह अह मैले के भन्न सुन,
यस्तो भएन है, इतिहासमा यस्तो कहिले भएको थिएन।
तर अब यो कुरो पनि चाहिँ यो अभियोग आउँदाखेरि के असर हुन्छ यसको भन्ने कुरा पनि हामीले इजलासमा भनिसकेको हुँदा अब मिडियामा त्यो कुरो त नदोहोऱ्याउँ, तथापि चाहिँ यो मुद्दाले
गाउँ गाउँबाट मुद्दा हालियो भने वडा अध्यक्ष अझै आएर म बुढोको अनुरोधले म
जस्तो अहिले एउटा न्युज आइरहेछ काठमाडौँको स्वर्णलक्ष्मी।
77 वर्ष भएँ, म यहीँ आएको भनेपछि मेरो छोरी पनि यहीँ छ बिरौटा, छोरीको घर छ, भात खान्छु यहीँ बस्छु भनेर आएको।
हजुर हजुर। ए
अझै आएर एउटा कुरो है,
ल आज भोलिदेखि हुन्छ।
बस कहिलेबाट सुरु हुने हो त अधिवक्ताज्यू?
भोलि बिहान 11 बजेदेखि ट्वाक्क सुरु हुन्छ।
सबैले बुझेछन् कुरो। यहाँ कुरो के भन्दा फाइदा कहाँनिर हुन्छ, फाइदा पाएपछि भयो। खालि रैसी र मासु भात खाएर भोट हालेछन् मान्छेले, मोदी गरेछन्, पौडेललाई भोट हालेर पठाएको राष्ट्रपति भयो, बुझ्नुभयो?
बुवाले कुरो बुझ्नु भएको रहेछ, मलाई त्यति भन्नु हस्, हजुरहरूको आशीर्वाद राम्रो काम गर्नु।
मैले बुझेको छु। अब सुन्नु, मैले के भन्छु भन्दा मलाई यो हुने होइन है, म आउँछु,
भोलि भेट्छ हामी है। हस्, बुवाले कुरा बुझ्नु भएको रहेछ, सब नेपालीले कुरा बुझ्नु भएको छ।
म होइन सबैले बुझ्नु भएन।
त्यति ल हस्, ल हस्।
अब अदालतमा आइसके पछाडि बहस पैरवी हुन्छ। बहस पैरवी पछाडि अदालतले त्यसलाई चाहिँ निर्णय गर्ने हो, किनभने पाँचै ठाउँमा पक्राउ पुर्जी ल्याएको थियो, त्यसपछि भटाभट अभियोग आउनु पत्र दर्ता हुनुलाई त अब के अन्यथा भन्न सकिन्छ।
दर्शकवृन्द, यति बेला हामी कास्की जिल्ला अदालतमा रहेका छौँ र तपाईँले देख्न सक्नुहुन्छ यति बेला रवि लामिछानेलाई।
फाइनेन्सको आरोप गगन थापाले यो सबै झुटो हो साथीहरू। खै त दुई दिनसम्म त के अरे त्यहाँ मिटिङ छ भनेर गएको केही पनि होइन। त्यहाँ गगन थापाको भनौँ न अरू पनि मान्छे छ गगन थापाको, त्यहाँ बुझ्नु मात्रै पठाएको गगन थापाले त्यहाँ के भइरहेछ कसो भइरहेछ भनेर बुझ्नु पठाउनु ला, रविको माथि के भइरहेछ, मलाई जनताले के सोचिरहेछ चितवनको जनताले भनेर बुझ्नु पठाएको, अरू केही पनि गर्दैन। यसले केही गर्दैन, यसले गरेको पनि छैन, यसले के गर्छ जबसम्म यस्तो फटाहरू कुर्सीमा रहिरहन्छ तबसम्म रविजी जस्तोले दुःख पाइ नै रहन्छ साथीहरू। किनभने खुबै भन्थ्यो नि त गफले त मलाई सबै थाहा छ कति पैसा ल्याए के सिक्छ देखाइदिउँ देखाइदिउँ म यति पैसा ल्याए फाइदा उति पैसा खै त अहिले देखाउनु त कागज गगन थापा सक्छ देखाउनु? यो गगन थापा जे पाइ त्यही भन्छ।
भनिहालेँ नि मैले, यसलाई नाम कतिवटा नाम दिएको छ जनताले, एउटा बाख्रा चोर, एउटा कुकुर जस्तो भुक्ने मात्रै। अनि मैले के नयाँ नाम दिएको थाहा छ? गफाडी हो, गफाडी, केपी ओली जस्तो के गफ दिने के, कोही ढुङ्गा ल्याइदिनु भने, कोही ट्रेन ल्याइदिनु भने, यो चाहिँ रवि पैसा ल्याएको भने तुक्का तुक्का दिया, तुक्कामा त्यही गेस गरेको मिल्यो भने चाहिँ ठिक छ, मिलेन भने पनि अब छोडिदिउँ भनेर भनेको हो गगन थापाले। रविजीलाई चाहिँ तुक्का मात्रै आरोप लाग्यो गगन थापाले। त्यस कारणले गर्दा नि गगन थापाको कुरा नपत्याउनु साथीहरू। जबसम्म गगन थापा र गगन थापाको पार्टी भनौँ न काङ्ग्रेसको रहिरहन्छ त्योसम्म उन्नति प्रगति गर्दैन। यिनीहरू यस्तै हो साथीहरू, न अर्कालाई गर्नु दिन्छ न आफै गर्छ। गगन थापाले सारुङ हो, सारुङ। सारुङले के गर्छ थाहा? सारुङ एउटा चराको नाम हो। सारुङले आफ्नो घर पनि बनाउँदैन, अर्का घर पनि बनाउँदैन क्या, त्यस्तै हो गगन थापा भने। तपाईँलाई भिडियो कस्तो लाग्छ साथीहरू? भिडियो राम्रो लाग्छ भने सब्सक्राइब गरिदिनु होला प्लिज। आजकल तपाईँले मेरो भिडियो माया मारिरहेको छ, भिडियो हेर्नु छोडिरहेको छ, मैले के गल्ती गरेको छु भन्नु होला, गल्ती गरेको छु के बोलेको छ भने नत्र भिडियोमा सब्सक्राइब गर्नु होला र बेल आइकन बजाउनु नभुल्नु होला है त साथीहरू। म यस्तै यस्तै भिडियो चाहिँ हजुरको सामने ल्याउँछु, जे के छ तथ्य सत्य रिपोर्ट हो त्यो चाहिँ खुलाउन चाहन्छु है साथीहरू। भन्दा बिदा हुन्छु, बाई बाई साथीहरू।